रूपन्देहीको सैनामैना नगरपालिकामा लालपूर्जामा भएको जग्गा देखाएर कञ्चन नदी आसपासको सुकुम्बासी बस्ती रहेको जग्गामा नदीजन्य सामग्रीको उत्खनन भइरहेको खुलासा भएको छ। सालझण्डीको झिमझिमेमा निजी जग्गामा उत्खननको अनुमति लिएर सार्वजनिक जग्गाबाट समेत ढुङ्गा बालुवा निकाल्ने गरिएको हो। जिल्ला समन्वय समितिले स्थानीय गंगाबहादुर थापाको जग्गामा उत्खननको अनुमति दिएको थियो, तर अवैध उत्खननमा संलग्नहरूले आसपासको सुकुम्बासी जग्गाबाट समेत ढुङ्गा बालुवा निकालिरहेका छन्। जनप्रतिनिधि भने उत्खननका बारेमा प्राविधिकबाट अनुगमन भइरहेको भन्दै जिम्मेवारीबाट पन्छने गरेका छन्।
हामीले सम्पूर्ण जिम्मेवारी चाहिँ नि प्रविधिलाई दिएको थियो, उहाँहरूको चाहिँ नि अब आउनुभएको रहेनछ। अबदेखि अब हामीले दिएको चाहिँ जति पनि हामीले चाहिँ स्वीकृति दिन्छौँ त्यसको चाहिँ निरन्तर अनुगमन हुन्छ।
नगरपालिकाको प्राविधिक टोली, जनप्रतिनिधि र सञ्चारकर्मीको टोली उत्खनन भएको स्थानमा पुग्दा ठूला उपकरण प्रयोग गरेर उत्खनन भइरहेको फेला परेको छ। जनप्रतिनिधि जस्तै नगरपालिकाका कर्मचारी पनि अनुगमनको काम जिल्ला समन्वय समिति र प्रशासनलाई देखाउने गरेका छन्।
नियमअनुसार जुन जहाँको उत्खनन गर्न पाइँदैन त्यहाँको त्यसरी उत्खनन गरेको पाएरै हामीले चाहिँ माथि पठाएका हौँ, त्यो लेखापढी गरेर अगाडि बढेका हौँ होइन।
अवैध उत्खनन भइरहेको स्थल नजिकै कञ्चन नदी र मानव बस्ती समेत रहेको छ। उत्खनन गरिएको स्थानमा पहिले कञ्चन नदी बग्ने भएकाले त्यहाँ ठूलो मात्रामा ढुङ्गा नदीजन्य पदार्थ रहेको स्थानीय बताउँछन्। अवैध उत्खननले बस्ती नै जोखिममा पर्ने भन्दै स्थानीय चिन्तित छन्। ललित पाण्डे, सैनामैना, रूपन्देही।